धनगढी उपमहानगरपालिका खोला नाला अतिक्रमणलाई स्थायी बनाउन लागेको छ। खोला नाला अतिक्रमणलाई पूर्ण रूपमा नहटाई उपमहानगरपालिकाले स्थायित्व दिने गरी पिल्लरहरू राख्न थालेको हो। धनगढीको भवन निर्माण तथा मापदण्ड 2074 ले नदी वा मुख्य कुलोसँग जोडिएका जग्गामा निर्माणको लागि नदीमा 50 मिटर, नालामा 10 मिटर, मुख्य कुलो 5 मिटर र कुलोमा 2 मिटर किनारदेखि दूरी छोडेर मात्र स्थायी संरचना निर्माण गर्न स्वीकृति दिने उल्लेख छ। तर सो नियम विपरीत सुकुटी नालमा अझै संरचनाहरू रहेका छन्। उपमहानगरपालिकाले नाला अतिक्रमणलाई स्थायी बनाउन पिल्लर राख्न सुरु गरेको जनाएको छ। यस सम्बन्धी सनराइज टिभीका संवाददाता दिपेन्द्र कुमार श्रेष्ठले तयार पारेको भिडियो रिपोर्ट। 2 वर्ष अघि धनगढी उपमहानगरपालिकाले सुकुटी नालामा डोजर चलायो, तर नाला अतिक्रमण पूर्ण रूपमा हटाउन सकेन। सो नालामा उपमहानगरपालिकाले डोजर चलाएको पहिलो पटक भने होइन। तत्कालीन नगर प्रमुख नृपबहादुर ओडले पनि सो समयमा नाला अतिक्रमण खोल्न डोजर चलाएका थिए, तर पूर्ण रूपमा नाला अतिक्रमण हटाउन सकेन। 2079 सालमा नगर प्रमुखमा निर्वाचित भएपछि गोपाल हमालले नाला अतिक्रमण हटाउनेलाई आफ्नो प्रमुख एजेन्डा बनाए। 2079 साल असोजमा सुकुटी नालामा डोजर चलाए, तर आफ्नै मापदण्ड विपरीत निर्माण भएका संरचनाहरू हटाउन सकेनन्। उपमहानगरपालिकाले त्यस वरपर रहेका रुख तथा बोट बिरुवाको विनाश गरेको भन्दै विवादित बनेको थियो। सो समयमा डिभिजन वन कार्यालयले बोट बिरुवा नकाट्न भन्दै उपमहानगरपालिकालाई परिपत्र गरेको थियो। धनगढीको भवन निर्माण तथा मापदण्ड 2074 ले नदी वा मुख्य कुलोसँग जोडिएको जग्गामा निर्माणका लागि नदीमा 50 मिटर, नालामा 10 मिटर, मुख्य कुलो 5 मिटर र कुलोमा 2 मिटर किनारदेखि दूरी छोडेर मात्र स्थायी संरचना निर्माण गर्न स्वीकृति दिइने उल्लेख छ। तर सो नियम विपरीत सुकुटी नालमा अझै संरचनाहरू रहेका छन्। नगर प्रमुख हमालले सुकुटी नालामा डोजर चलाएको एक वर्ष नपुग्दै सोही नालामा नेकपा एकीकृत समाजवादी पार्टीको भवन बनाउन स्वीकृति दिए। अहिले पनि नालामा आमाको माया छात्रावास लगायत निजी व्यक्तिहरूका घरहरू नालामा छन्। धनगढी महानगरपालिकाको नाला अतिक्रमण हटाउन भन्दा पनि त्यहाँ भएका संरचनालाई सुरक्षित पार्ने गरी नयाँ अभियान सुरु गरेको छ। बुधबार उपमहानगरपालिकाले नयाँ प्रविधिको प्रयोग गरेर खोलाको क्षेत्राधिकार खाली गर्न थालेको दावी गरेको छ। धनगढी महानगरपालिकाले बजार क्षेत्रमा अतिक्रमणमा परेका खोलाको क्षेत्राधिकार खाली गर्न र फेरि अतिक्रमण हुन नदिन नयाँ प्रविधिको प्रयोग सुरु गरेको जनाएको छ। धनगढीका खोलाको किनारामा पोलहरू गाड्न थालिएको छ। पोलहरू सारेको खण्डमा खोलाले बगाएमा वा पोलहरू मार्फत सेटेलाइट प्रविधिबाट हेरचाह गरिने उपमहानगरपालिकाको भनाइ छ। नदी तथा खोलाको किनारामा पोल गाडिने भएकाले जग्गा धनीहरूलाई पनि सहज हुने तर्क उपमहानगरपालिकाको छ। चालु आर्थिक वर्षमा 50 किलोमिटर खोलाहरूका किनारमा सीमाङ्कन, रेखाङ्कन तथा पोलहरू गाड्ने काम अघि बढाएको जनाएको छ। धनगढी उपमहानगरपालिका 1 र 5 को सीमा क्षेत्रमा पर्ने सुकुटी नालाबाट बुधबारदेखि उक्त अभियान अघि बढाइएको छ। उपमहानगरपालिका नगर उपप्रमुख कन्दकला कुमारी राणाले सो अभियानको शुभारम्भ गरिन्। कितामा खोला परेको खण्डमा सूचना सार्वजनिक गर्ने तयारीमा उपमहानगरपालिका रहेको छ। नगर उपप्रमुख राणाले खोलाको क्षेत्राधिकार खाली गर्न दुईवटा प्रविधिको प्रयोग सुरु गरेको बताइन्। उनले भनिन्, हामीले खोलाको क्षेत्राधिकार छुट्याएका छौँ। खोलाले पानीको आफ्नो बहावमा जान पाउनुपर्छ, खोला अतिक्रमण गर्न हुँदैन भन्ने हो।
डिजिपिएस र सेटेलाइट हामी दुवै प्रयोग गरेर यो हामी सुरुवात गरेका छौँ। सम्पूर्ण जनसमुदाय हरेक ठाउँमा यो सेटब्याक छोडेर आफ्नो भौतिक संरचना निर्माण गर्नको लागि अनुरोध गरे। किनभने यहाँको सबैभन्दा ठुलो समस्या भनेको डुबान हो। अब डुबानबाट जोगिनको लागि हामीले खोलाले पानीको बहाव आफ्नो अनुसार बग्न पाउनुपर्छ भन्ने हिसाबले जनचेतना पनि हो, सूचना पनि हो र यो भनौँ यो संरक्षण पनि हो। अब यसको संरक्षण सबैजनाले गरिदियौँ भने अब हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ।
धनगढी महानगरपालिकाले खोला किनारामा रहेका भौतिक संरचनाहरू सीमाङ्कन गरेर हटाउने सूचना सार्वजनिक गर्ने बताएको छ। राणाले भनिन्, प्रविधिको माध्यमबाट सीमाङ्कन गर्ने गर्दछौँ, सेटेलाइट प्रविधिको प्रयोग गरेका छौँ, अतिक्रमण हुँदैन, पुरानो अतिक्रमण हटाउन पनि सहज हुन्छ। उपमहानगरपालिकाले 5 किलोमिटर खोलाको अतिक्रमण खाली गरेको दावी गरेको छ। तर ती नालामा नियम विपरीत संरचनाहरूको संरक्षण गर्ने कार्य उपमहानगरपालिकाबाट नै भएको छ। उपमहानगरपालिका भूमि व्यवस्थापन शाखाका इन्जिनियर नरेन्द्र भट्टले खोलाको क्षेत्राधिकारमा संरचनाको निर्माण नगर्न आग्रह गर्ने र खाली गर्न सूचना सार्वजनिक गर्ने बताए। धनगढीका मुख्य खोलाको 50 किलोमिटरमा सीमाङ्कन, रेखाङ्कन र क्षेत्राधिकार खाली गर्ने काम थालिएको उनले बताए। खोलाको सीमा क्षेत्रमा पोलहरू गाड्न थालिएको छ। पोलहरूको अवस्थाका बारेमा नयाँ प्रविधि मार्फत उपमहानगरपालिकाले पाउने भएको हो।
उपमहानगरपालिकाले दिएको सीमा क्षेत्रदेखि 10 मिटरसम्म खोलाको क्षेत्राधिकार रहेको जानकारी समेत दिन सुरु गरिएको छ। उक्त क्षेत्रमा नयाँ संरचनाहरू निर्माणमा रोक लगाउने र पुराना संरचनाहरू सार्वजनिक सूचना जारी गरेर खाली गर्न लगाउने तर्क धनगढी उपमहानगरपालिकाको छ। 2081 मङ्सिर 19 गते बुधबारदेखि धनगढी 1 र 5 भएर बग्ने सुकुटी नालामा पिलर गाडेर डिजिपिएस राख्ने काम सुरु भएको हो। नदी तथा खोलाको सीमाङ्कन गर्न खोला नालाको सिमाना स्पष्ट हुने गरी पिल्लर गाडी सो बिन्दुको डिआइएस नक्साङ्कन गर्ने र डिजिपिएस र सेटेलाइट तस्बिर प्रयोग गरी खोलाको सीमाङ्कन निगरानीको काम थालिएको छ। महानगरपालिकाले नाला अतिक्रमण हटाउन 2074 साल वैशाख 28 गते साहित्य समाज पूर्वको कलभर्टदेखि जिप्रका पुलसम्मको करिब आधा किलोमिटर नाला सरसफाई तथा अतिक्रमण हटाउन डोजर चलाएको थियो भने 2075 साल असार 8 गते नैनादेवी मन्दिरदेखि पूर्व जिल्ला वन कार्यालय हुँदै सुक्खा नालासम्मको अतिक्रमण नाला खोलिएको थियो, तर खोलाको क्षेत्राधिकार अनुसार संरचना खाली गर्न सकिएको थिएन।